हेलो, नमस्ते and good morning to all of you। आजको यस भिडियो चाहिँ अलिकति फरक टाइपको एजुकेसनल नोटिससँग सम्बन्धित रहेको छ, जुन चाहिँ नयाँ ल्यापटपहरू खरिद गर्नको लागि 1 लाख सम्म निर्ब्याजी ऋण सुविधा उपलब्ध गराउने भनेर जुन एउटा विश्वविद्यालयले नोटिस निकालेको छ र उक्त लोन चाहिँ कसले पाउँदैछन् त हैन, यस परिस्थितिमा यो अनलाइन क्लासेसहरूको लागि एकदमै आवश्यक देखिन्छ अहिलेको यो पिरियडमा। र यो स्पेसली कसले पाउँदैछन् र कहिलेसम्म यो लोन चाहिँ लिन मिल्छ र त्यसैगरी यसका प्रोसेसहरू के के रहेका छन् त, के के प्रक्रियाहरू चाहिँ अपनाउनु पर्छ, यस विषयमा आज हामी तपाईहरुको लागि डिटेल इन्फर्मेसनहरू लिएर आएका छौँ। र साथीहरू, यस कुरालाई चाहिँ स्पष्ट बुझ्नको लागि तपाईहरुले यो भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला, ताकि तपाईले यस विषयमा क्लियरली जानकारी प्राप्त गर्न सक्नुहुनेछ। र यदि साथीहरू हाम्रो च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने यस्तै प्रकारका एजुकेसनल, इन्फर्मेटिभ एन्ड नलेजेबल भिडियोहरू निरन्तर प्राप्त गर्नको लागि तपाईहरुले हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुहोला, ताकि तपाईले कुनै पनि भिडियोहरू सजिलै प्राप्त गर्न सक्नुहुनेछ भन्दै आजको यस भिडियोलाई सुरु गर्न चाहन्छु। ओके, अब म तपाईहरुको लागि उक्त नोटिस चाहिँ पढेर सुनाउन गइरहेको छु र उक्त नोटिस चाहिँ काठमाडौँ विश्वविद्यालय केन्द्रीय कार्यालयबाट चाहिँ प्रकाशन गरिएको हो र मिति 2078 असार 15 गतेको यो सूचना रहेको छ। यो लामो समयको सम्मको लागि चाहिँ यो सूचना आवश्यक पर्ने भएकोले मैले तपाईहरुको लागि यो खोजेर भए पनि तपाईहरुको लागि प्रोभाइड गरेँ। केही साथीहरूले सोध्नु पनि भएको थियो र यसर्थ आज यस सम्बन्धी म तपाईहरुलाई जानकारी प्रोभाइड गर्दैछु। र अब यहाँ के भनिएको छ हामी यस सम्बन्धमा कुरा गरौँ। यहाँ विषय हेर्न सक्नुहुनेछ, ल्याप्टप खरिद गर्नको लागि ऋण सुविधा सम्बन्धमा भनिएको छ। र त्यसैगरी हामी तल सर हेरौँ, विगत एक वर्षदेखि बारम्बार हुँदै आइरहेको बन्दाबन्दीको कारण अधिकांश कार्यहरू घरमै बसी गर्नु परेको हुँदा विश्वविद्यालयमा कार्यरत शिक्षक तथा कर्मचारीहरूलाई नयाँ ल्याप्टप खरिद गर्नको लागि कार्यकारी परिषदको निर्णय अनुसार रु 1 लाख रुपियाँसम्म एक पटकको लागि निर्ब्याजी ऋण सुविधा दिने निर्णय गरेको जानकारी गराइन्छ भनिएको छ। त्यसैगरी ऋण लिन इच्छुक व्यक्तिहरूले 3 महिनाभित्र ऋण लिइसक्नुपर्नेछ। यो कहिलेसम्म लिन मिल्छ भन्ने प्रश्नको उत्तर चाहिँ तपाईहरुले यहाँ प्राप्त गर्न सक्नुहुनेछ। यहाँ के भनिएको छ भने 3 महिनाभित्र चाहिँ लिइसक्नुपर्नेछ भनिएको छ। र त्यसैगरी उक्त ऋण रकम 12 महिनाभित्र चुक्ता गर्नुपर्नेछ भनिएको, एक वर्षभित्र चाहिँ चुक्ता गर्नुपर्नेछ भनिएको छ। त्यसैगरी ऋणको लागि निवेदन दिँदा अब प्रोसेसहरू चाहिँ कस्तो छ भन्दा ऋणको लागि निवेदन दिँदा स्कुलहरूमा सम्बन्धित विभागीय प्रमुखको सिफारिसमा डिन मार्फत तथा केन्द्रीय कार्यालयमा विभागीय प्रमुखको सिफारिसमा रजिस्ट्रार मार्फत स्वीकृत निवेदन वित्तीय महाशाखामा प्राप्त हुनुपर्नेछ भनिएको छ। र तपाईहरुले पक्कै थाहा पाउनुभयो होला कि कसले प्राप्त गर्दैछन् र यसका प्रोसेसहरू के के रहेका छन् भन्ने कुरा तपाईले पक्कै पनि क्लियरली जानकारी प्राप्त गर्नुभयो भन्ने हामीले अपेक्षा गरेका छौँ। र यहाँ लास्टमा भनेको कुमार बराल प्रमुख वित्तीय महाशाखा भनिएको छ। र यो स्पेसल्ली चाहिँ यो काठमाडौँ युनिभर्सिटीले चाहिँ यो सुविधा चाहिँ ल्याएको रहेछ, जुन एकदमै सकारात्मक हो। यस नोटिस पढिरहँदा मलाई यस सम्बन्धी मेरो धारणा चाहिँ के छ भने वास्तवमा यो टिचरहरूको लागि अनलाइन क्लासेसहरूको लागि अहिलेको यो विश्वव्यापी महामारीको यस्तो परिस्थितिमा टिचरहरूको लागि सो लोन प्रोभाइड गर्नु एउटा सकारात्मक हो। तर वास्तवमा यो युनिभर्सिटी लेभल पढाउने अधिकांश टिचरहरूसँग ल्याप्टप नहुने टिचरहरू सायदै हुनुहुन्छ होला र यद्यपि यो कतिपय टिचरहरूको लागि यो महत्त्वपूर्ण हुनसक्छ र स्पेसल्ली टिचरहरूको लागि भन्दा पनि यो चाहिँ स्टुडेन्टहरूको लागि चाहिँ यो अति आवश्यक छ जस्तो मलाई लाग्छ। स्टुडेन्टहरूमा पनि कतिपय जुन निम्नवर्गीय स्टुडेन्टहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ यस्ता प्रकारका लोनहरू चाहिँ प्रोभाइड गरिने व्यवस्था चाहिँ गभर्मेन्टले यदि गरिदिने हो भने शिक्षामा प्रविधिलाई जोडेर शैक्षिक गुणस्तरलाई चाहिँ बढाउन सकिन्थ्यो जस्तो मलाई लाग्छ। र यसै सम्बन्धमा गभर्मेन्टले 2078-79को बजेटमा एउटा कार्यक्रम ल्याएको थियो। यसको सम्बन्धमा हामीले भिडियोहरू पनि बनाएका थियौँ, जुन शैक्षिक प्रमाणपत्र धितो राखेर अधिकतम 25 लाखसम्म लोन दिने भनेर जुन एउटा थियो र यसभन्दा बाहेक अर्को चाहिँ 80,000सम्म, अधिकतम 80,000सम्म चाहिँ ल्याप्टप खरिद गर्नको लागि, एक थान ल्याप्टप खरिद गर्नको लागि चाहिँ यो लोनहरू प्रोभाइड गरिने भनिएको थियो, स्पेसल्ली स्टुडेन्टहरूको लागि थियो। यदि तपाईँहरूले यस सम्बन्धमा उक्त भिडियो हेर्नुभएको छैन भने तपाईँहरूले यसै भिडियोको आई आइकनमा क्लिक गरेर तपाईँले उक्त भिडियोहरू हेर्न सक्नुहुनेछ। र यस सम्बन्धमा अब नयाँ अपडेटहरू आएको छैन, नयाँ अपडेटहरू केही आयो भने हामी तपाईँहरूलाई जानकारी प्रोभाइड गर्ने नै छौँ। जुन यो 25 लाख र 80,000 लोनको सम्बन्धमा चाहिँ हामीले अब यसको प्रोसेसहरूको बारेमा जानकारी भएसम्म हामी तपाईँहरूलाई प्रोभाइड गरिरहेका छौँ र नयाँ अपडेट आउन साथ हामी तपाईँहरूलाई प्रोभाइड गर्नेछौँ। र त्यसको लागि तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र सब्सक्राइबसँगै छेउमा रहेको बेल आइकनलाई क्लिक गर्नुभयो भने हामीले नयाँ अपडेट ल्याउन साथ तपाईँहरूलाई तुरुन्त तपाईँहरूलाई नोटिफिकेसन आउँछ र तपाईँहरूले सजिलै जानकारी प्राप्त गर्न सक्नुहुनेछ।